सिंहदरबारबाटै आफ्नै नागरिक बेच्ने हाई प्रोफाइल गद्दारहरू अब कानुनी कठघरामा उभिएका छन्। नेपालको इतिहासमा धेरै घोटाला र भ्रष्टाचारका काण्डहरू भए होलान्, तर नक्कली भुटानी शरणार्थी प्रकरण केवल एउटा आर्थिक ठगी मात्र होइन। यो त राज्य संरक्षित संगठित अपराध र राष्ट्र विरुद्धको जघन्य गद्दारी हो। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर विदेशी शरणार्थीको नक्कली परिचय पत्र बिराएर अर्बौंमा लिलाम गर्ने यो खेलले नेपालको अन्तर्राष्ट्रिय साख धुलोमा मिलाएको छ। यो प्रकरणले देखाएको छ कि जब सत्तामा बस्नेहरूको नैतिकता मर्छ र राज्यका अङ्गहरूमा अपराधीहरूको कब्जा हुन्छ, तब सिंहदरबारको मुटुबाटै मानव तस्करीको गिरोह सञ्चालन हुन्छ। यो केवल भ्रष्टाचार होइन, यो त नेपालको सार्वभौम सत्ता र सुरक्षामाथि गरिएको सबैभन्दा क्रूर र नाङ्गो प्रहार हो। यस अपराधको जालो कति भयानक र योजनाबद्ध छ भन्ने कुरा सार्वजनिक तथ्याङ्कले नै प्रष्ट पार्छ। झन्डै 875 भन्दा बढी सोझा नेपाली नागरिकलाई अमेरिका पठाउने झुटो सपना देखाएर प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म असुल गरियो। सरकारी अनुसन्धानका अनुसार अहिलेसम्म झन्डै 27 देखि 30 करोड रुपियाँको ठगी पुष्टि भइसकेको छ भने यो रकम अर्बौं पुग्ने निश्चित छ। 2076 सालमा बालकृष्ण पन्थीको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदनमा कृत्य गरेर 429 जना नक्कली नामहरू थप्ने काम गृह मन्त्रालयको गोप्य कोठाभित्रै बसेर गरियो। आफ्नै नागरिकलाई वस्तु सरह बेच्ने यो योजनाबद्ध ग्रान्ड डिजाइन नेपालकै इतिहासको सबैभन्दा लज्जास्पद अध्याय हो। यो प्रकरणमा मुछिएका नामहरू सुन्दा जो कोहीको पनि रगत उम्लिन्छ। यो कुनै सामान्य बिचौलियाले गरेको काम थिएन। यसमा राज्यका नीति निर्माता र सुरक्षाका हर्ताकर्ताहरू नै नायक बनेका थिए। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई जस्ता पात्रहरू आज अपराधीको कठघरामा छन्। मन्त्रीका छोराहरू प्रतीक थापा र सन्दीप रायमाझीदेखि केशव दुलाल, सानु भण्डारी र सन्देश शर्मा जस्ता बिचौलियाहरूले सत्ताको संरक्षणमा देशलाई नै लिलाम गर्ने दुस्साहस गरे। देशको सुरक्षा र प्रशासन सम्हाल्नेहरू नै तस्करीको मतियार बन्नुले हाम्रो राजनीतिक प्रणाली कतिसम्म सडेको छ भन्ने छर्लङ्ग पारेको छ। विगतमा ठूला भनिएका काण्डहरूमा जस्तै यसमा पनि राजनीतिक शक्तिको आडमा अपराधीलाई चोख्याउने र मुद्दालाई कमजोर बनाउने खेलहरू अझै जारी छन्। 74 पटकसम्म पेशी सर्ने र शक्ति केन्द्रको दबावमा महत्त्वपूर्ण प्रमाणहरू गायब गर्ने प्रयासले हाम्रो न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। सत्ता र शक्तिको उन्मादमा रहेका यी सेतो लुगा लगाउने तस्करहरूलाई यदि आज कानुनी कठघरामा उभ्याएर सर्वस्व सहित हदैसम्मको सजाय गरिएन भने यो देशमा विधिको शासन सधैँका लागि अन्त्य हुनेछ। राजनीतिक दलका नेताहरूले आफ्ना भ्रष्ट कार्यकर्ता र आफन्तलाई बचाउन पर्दा पछाडि गर्ने अपराधपूर्ण साँठगाँठ अब नेपाली जनतालाई कुनै पनि हालतमा सह्य हुने छैन। अबको लडाईँ केवल एउटा काण्डको विरुद्ध मात्र होइन, यो त वर्षौंदेखि जडा गाडेर बसेको सिन्डिकेट भ्रष्टाचार र दण्डहीनता विरुद्धको विद्रोह हो। अदालत र अनुसन्धान गर्ने निकायहरूलाई हाम्रो स्पष्ट चेतावनी छ, कुनै पनि राजनीतिक दबाव वा प्रलोभनमा परेर यी देशद्रोहीहरूलाई उन्मुक्ति दिने गल्ती नगरियोस्। देश बेच्नेहरूलाई जेलको काल कोठरीमा सडाएर मात्र पुग्दैन, उनीहरूको नाम इतिहासको कालो पानामा लेखिनुपर्छ, ताकि भविष्यमा कसैले पनि आफ्नै मातृभूमिलाई लिलाम गर्ने सोच्न समेत नसकोस्। अब नेपाली जनता मौन दर्शक बनेर बस्ने छैनन्। हामीलाई खोक्रो आश्वासन होइन, पूर्ण न्याय र राष्ट्रघातीहरूको समूल नष्ट चाहिन्छ। राज्यद्रोहीहरू हो होसियार, जनताको अदालतले तिमीहरूलाई कहिल्यै माफ गर्ने छैन।